हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel guys है। I hope सबैजना सन्चै मस्त अनि आरामै हुनुहुन्छ होला गाइज है। म पनि एकदम आरामै छु। आज चाहिँ म एकदम नयाँ खालको भिडियो लिएर आएको छु गाइज है। यो चाहिँ एकदम इन्फर्मेटिभ पनि हुनसक्छ है, सबैजनाले एकदम हेरेर साथ दिनु होला है। आज म चाहिँ कुन विषयमा बोल्न गइरहेको छु भन्दाखेरि अमेरिका प्लस नेपाल, हाम्रो नेपाल र अमेरिकामा के भइरहेछ गाइज है, अनि हाम्रो नेपालको के के समस्याहरू छन् अलिकति म आफ्नो मनमा लागेको कुराहरू एक्सप्लेन गर्न चाहन्छु गाइज है। यसो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनुहोस् है त गाइज। आजको हामी सुरु चाहिँ हामी नेपालदेखि गरौँ गाइज है। टुरिस्टको डेस्टिनेसन एकदम राम्रो छ हाम्रो नेपालको, त्यही भएर विदेशीहरू भित्रिनेको सङ्ख्या एकदम बढ्दो छ अहिलेको समयमा। त्यही भएर पर्यटकहरूलाई चाहिँ एकदम हरासमेन्ट गर्ने, एकदम थर्काउने धम्काउने काम, स्क्याम गर्ने काम चाहिँ नगरौँ गाइज है। सबैजना नेपालीले प्लिज यस्तो नगरौँ। अस्ति एउटा पोखराको घटना आइरहेको थियो गाइज है। अब एकजना हाम्रो युट्युबर युएसदेखि आउनुभएछ, उहाँ चाहिँ लुक्समा चाहिँ हाम्रो नेपाली जस्तो देखिनु हुँदो रहेछ है। अब उहाँको युट्युब च्यानल चाहिँ the lost Joy भन्ने छ, चेक गर्न सक्नुहुन्छ गाइज है। एकजना नेपालीले चाहिँ पुरा पिकनिक गएको ठाउँमा उहाँले चाहिँ खाना पाउँछै पाउँदैन भनेर रिक्वेस्ट गर्नुभएको रहेछ होइन, खाना पाइन्छ भनेर उहाँको मान्छेहरूले पनि खाना दिनुभएछ। लास्टमा चाहिँ त्यो एकजना कहाँबाट आयो खै कुन चाहिँ जडिया जस्तो है, उसले चाहिँ थर्काएर धम्काएर यसो पुरा त्यो औँठी सौँठी देखाएर है, उसले चाहिँ टुरिस्टलाई के भनिरहेछ भन्दाखेरि पैसा दिएनस् भने तेरो साइकल राखिदिन्छु कि चाहिँ त्यसले सबै भाँडाहरू धुनुपर्छ अरे। ल हेर्नुहोस् त गाइस, यस्तो टुरिस्टसँग व्यवहार गरेपछि अनि टुरिस्टहरू भित्रिन्छ नेपालमा? भित्रिँदैन नि। त्यही भएर यस्तो नकारात्मक मान्छेहरू पनि छन् बिचबिचमा होइन। यस्तो मान्छेले गर्दा चाहिँ समाज बिग्रिने हो खास गरी है। यस्तो काम चाहिँ नगरौँ गाइस है। कोही छ भने यस्तो नगर्नु भनेर रिक्वेस्ट गर्नुहोस् गाइस है, किनकि हाम्रो देश भनेको एकदम विश्वमै सबैभन्दा सुन्दर देशमा गनिन्छ गाइस है। सबै हाम्रो हिमाल पहाड तराई सबै कुराहरू यहाँ छ गाइस है। त्यही विदेशी भन्दा बित्तिकै बढी पैसा लिने त्यस्तो नगरौँ गाइस है, किनकि हाम्रै लागि काम आउँछ गाइस है। टुरिस्ट भित्रियो भने हाम्रै देशको विकास हुने हो, हाम्रै देशलाई अर्थतन्त्रमा सुधार हुने हो गाइस है। त्यही भएर त्यस्तो हरासमेन्टको काम नगरौँ गाइस है सबैजनाले। उहाँले चाहिँ माफी पनि माग्नु भएको रहेछ, अब त्यो सबभन्दा ठुलो कुरो त्यही हो। गल्ती हुन्छ मान्छेहरू माफी माग्न अनि आफ्नो गल्ती सुधार्न चाहिँ जान्नुपर्छ मान्छेले है। त्यसै गाइस चाहिँ अब अस्तिको कुरा पनि गरौँ है, राजाको कुरा पनि गरौँ। अब राजा ल्याउने भने त्यत्रो मान्छेहरू आन्दोलनमा गयो है। त्यो मैले हेरेको गाइस अब जनताको फ्रस्ट्रेसन भनेको यति तनावमा छ मान्छेहरू है। अब नेतालाई त्यस्तो त्यस्तो फोहोर फोहोर गाली गरिरहेको छ है। अब मैले सबै कुरा भिडियोमा हाल्नु पनि मिल्दैन गाइस है त्यस्तो कुराहरू, अनि त्यस्तो हाल्नु पनि हुँदैन। मैले त्यही भएर क्लिपहरू मात्र काटेर थोरै थोरै यसो रमाइलोको लागि हालेको छु गाइस है, हेर्नु होला। नहेरेको भए चाहिँ एकदम रमाइलो भएको थियो गाइस है। अब म चाहिँ कुनै पार्टीको झोले पनि होइन गाइस है, न कुनै पार्टीलाई भोट पनि हाल्छु गाइस है, न चाहिँ राजा आओस् अनि देश जोगाऊ भन्ने पक्षमा पनि छैन गाइस है। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकदम सच्चा नागरिक देशको लागि जो भए पनि आउनु पर्यो गाइस है। एकदम मनदेखि नै सफा मान्छे, भ्रष्टाचारी नगर्ने होइन, किनकि हाम्रो देश अहिले भ्रष्टाचारीले गर्दा खोक्लो भइसकेको अवस्था छ होइन। कुनै पार्टी कुनै नेताले पनि केही पनि गर्न सकेको छैन गाइस है। किन भन्दा हाम्रो पार्टीको नेताहरू पनि उस्तै, झोलेहरू पनि उस्तै गाइस है। भ्रष्टाचारीमा सबै मुछेको हुन्छ। त्यही भएर अब त्यसको बारेमा धेरै नबोलौँ गाइस है, आफूलाई गाह्रो हुन्छ लास्टमा आएर। अब राजा पनि ल्याउँदैछन् त्यो ठिकै हो होइन, तर त्यसमा पनि केही न केही भित्र राजनीति छ जस्तो लाग्छ गाइस है मलाई चाहिँ। अब अस्ति चाहिँ हामी गएको थियो, योगी आदित्यनाथको पोस्टरसहित हिँडिरहेको थियो कि राजासँगै। अब मान्छेहरू थिएन भन्छन् होइन, एआई क्रिएटेड फोटोहरू थियो भन्छन् होइन, तर हामीले आफ्नै आँखाले देखेको होइन। त्यहाँ लफडा पनि परिरहेको थियो। हामी चाहिँ किन राख्यो भन्दाखेरि मान्छेहरू पिट्न आइरहेको थियो कि गाइज है। त्यही भएर हामी चाहिँ अब थोरै मान्छे होइन, किन गर्नु लफडा गर्नु भनेर हामी चाहिँ साइड लाग्यो होइन। त्यस्तो पक्षमा चाहिँ त्यहाँ अलिकति डिस्कस भइरहेको थियो गाइज है। अब राजा ल्याउनु त आफ्नो देशको लागि ठिकै हो होइन, विदेशी संस्था ल्याएर विदेशी मान्छे देखाएर राजासँग सँगै राखेर कम्पेयर गरेर राख्दाखेरि त त्यो अलिकति नराम्रो नै मेसेज जान्छ गाइज है। त्यही भएर चाहिँ त्यो गलत नै हो भन्छु म चाहिँ। अब म पनि त्यस्तो राजै ल्याउनुपर्छ नेतै गर्नुपर्छ भन्ने पक्षमा कुनै पक्षमा पनि छैन गाइज है। तर देशलाई राम्रो मान्छे चाहियो गाइज है, भ्रष्टाचारी मुक्त एकदम सच्चा नेपाल भक्त मान्छे चाहियो। त्यही भएर नेपाल चाहिँ अहिले लास्टै नाजुक स्थितिमा छ है। जनताहरूको फ्रस्ट्रेसन हेर्दा चाहिँ अलिक गाह्रै लाग्यो मलाई चाहिँ। त्यस्तो लाखौँ मान्छेहरू सानोतिनो पिर लिएर उफ्रेका रहेनछन् गाइस चाहिँ। अब त्यस्तो नराम्रो तालले गरेनन् कि शान्तिपूर्ण आन्दोलन हो, तर नेताहरूको प्रति तिनीहरूको सोचाइ अनि तिनीहरूको व्यवहार हेर्दाखेरि चाहिँ लास्टै नेपाल चाहिँ गाह्रो अवस्थामा पुग्यो जस्तो लाग्यो गाइस है। अब अर्को कुरा चाहिँ हाम्रो अमेरिका सम्बन्धी जोडौँ गाइस है अलिकति। अब मलाई मनमा लागेको कुरा म भनिहाल्छु गाइस है, किनभने जो देखेछ मैले त्यही बोल्ने हो गाइस होइन। हजुर मनमा राखेको कुरा अब कसैले थाहा हुँदैन, मैले बोलेपछि कोही न कोही मान्छेलाई काम आउला नि गाइज होइन, चाहिने कुरा नै हो। अब जस्तो मान्छेहरू अमेरिका गइरहेछन् गाइज अहिले, अब अहिले चाहिँ ट्रम्पले गर्दाखेरि अलिक गाह्रो भइरहेछ होइन, मान्छेहरू धमाधम गइरहेको थियो पहिले, अहिले डिपोर्ट भइरहेछन् गाइज है ट्रम्पले गर्दाखेरि, किनकि अब बाहिरको मान्छे धेरै आयो होइन। अब त्यस्तो इलिगल मान्छेहरूलाई चाहिँ सबलाई देश निकाला गर्नुपर्छ भनेर ट्रम्पले चाहिँ अब धेरैजना मान्छेहरू निकालिसक्यो है। अब इन्डिया पनि रिपोर्ट भयो मान्छेहरू, नेपाल पनि भयो, अब त्यस्तै बाहिर देश अरू देशका पनि रिपोर्ट भइरहेछन्। अब त्यही खण्डमा अब हाम्रो नेपालीको सोचाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यहाँ पनि अचम्म लागेको चाहिँ मैले सोसल मिडियामा हेरेँ है। अब हाम्रो चाहिँ मिडिया शुद्धले पनि हाम्रो नेपालीको एकदम खुट्टा तानिरहेछ गाइज कि, अब सपोर्ट गर्ने ठाउँमा खुट्टा तानेर मान्छेलाई तनाव टर्चर यस्तो धेरै मिडियामा आइरहेछ गाइज। अब उताबाट त्यत्रो पैसा फसाएर आइरहेछ मान्छेहरू होइन, अनि के भन्छन् थाहा छ यहाँको पत्रकारहरूले एउटा कुन चाहिँ च्यानलमा हालेको थियो गाइज, हुतिहाराहरू काम गर्न नसकेर अमेरिका गएका अहिले चाहिँ डलरको आशमा गएको अहिले खाली हात फर्क्यो भनेर त्यस्तो कुरा चाहिँ गर्नु भएन कि गाइज। किन भन्दाखेरि कुनै पनि मान्छे त्यत्रो 70-80 लाख 90 लाख तिरेर अब अमेरिका जस्तो देशमा केही गर्छु केही कमाउँछु आफ्नो फ्यामिलीको लागि फ्युचर बनाउँछु भनेर नै जान्छ गाइज। अब त्यत्रो पैसा उनीहरूले ऋण गरेको हुन्छ है, सबै आफ्नो पैसा भएर कोही पनि जाँदैन गाइज, त्यत्रो पैसा ऋण गरेर जान्छ गाइज। अनि जनताहरूले के भन्छ, सोझा जनताहरूले त्यत्रो पैसा 90 लाख 80 लाख तिरेर जान्छ अरे यहाँ नेपालमै केही गर्दा हुन्छ भन्छ होइन। नेपालमा कसैले मन ल नेपालमा काम गर्छु भनेर अनि 5000 पनि कोहीले सापट्टि दिएछ भने यहीँ छु कि म, दिँदैनन्। नेपालमा बस्नु छ केही गर्नु छ भने ऋण पाउँदैन गाइज। अमेरिका जान्छु भनेपछि ब्याजको आश पनि हुन्छ सबैलाई, अनि त्यहाँ गएपछि तिर्छ भन्ने एउटा मान्छेको कन्सेप्ट हुन्छ होइन। त्यही अनुसार मान्छे त्यत्रो तिरेर जानलाई रेडी हुन्छन् गाइज है। अब आफ्नै पैसा भएपछि त ब्याङ्कमा राखेर मजाले ब्याज खाँदै बसे भइहाल्यो नि गाइज होइन। अनि त्यही भएर यो सोसल मिडियामा नेगेटिभ कमेन्ट्सहरू, हेट कमेन्टहरू, मान्छेलाई एकदम असर नराम्रो असर पर्ने खालको कमेन्टहरू नगर्नुहोस्, किनकि म पनि आफै पीडित हो गाइज होइन। म पनि आफै युएसको लागि ट्राई गरेको, मेरो पनि पैसा डुबेर म पनि पीडित नै हो गाइज है। अब त्यहीमा पनि आफ्नो पीडा छुट्टै ठाउँमा छँदैछ, अनि बाहिरी मान्छेले किन गयो त ठिकै भयो, ल यत्रो पैसा डुबाएछ ठिकै भयो, त्यत्रो पैसा नेपालमै गर्दा हुन्थ्यो केही हुन्थ्यो नि भने त्यो चाहिँ गलत सोचाइ हो गाइज है। किनकि सबैसँग त्यत्रो पैसा हुँदैन, सबै ऋण गरेर जाने गाइज है। अनि ऋण गरेर उता गएर तिर्छु भनेर अनि मान्छेले त्यो आशले ऋण पनि दिन्छ गाइज होइन। किनकि अमेरिका भनेपछि त सबैले ल कमाउने देशमै जान्छ भनेर अनि विश्वासको ऊ पनि हुन्छ, वातावरण हुन्छ गाइज होइन। नेपालमा के गर्छु भन्नुहोस् गाइज है, ऋण माग्नुहोस् कसैले दिँदैन है, त्यो लेखेर दिन्छु म। ल म नेपालमा व्यापार गर्न लाग्छु, बिजनेस गर्न लाग्छु, मलाई ऋण हाल्ने भन्नुहोस् होइन, कोहीले पनि दिँदैन गाइज होइन। अनि त्यो समस्या चाहिँ नेपालमा छ। अब नेपाल चाहिँ एकदम मेरो लागि चाहिँ है, अब अरू चाहिँ थाहा भएन, मेरो लागि चाहिँ नेपाल चाहिँ एकदम स्वर्ग हो गाइज है। यहाँ भनेको हिमाल पहाड तराई केही कुराको कमी छैन गाइज है। अब पहाडतिर जाउँ पनि मजाले मिनरल वाटर आउँछ गाइज है, त्यो के भन्छ हाम्रो यहाँ बोतलको पानी किने जस्तो हुँदैन, एकदम सफा वातावरण पनि आनन्द बस्न। एकदम हाम्रो समस्या के हो भन्दाखेरि अर्थतन्त्र बिग्रियो गाइज होइन। नेपालमा गरिखाने वातावरण बनाइदिनु भएन हाम्रो टाउकेज्यूहरूले, अब नेताज्यू भन्नु कि अब राजाज्यू भन्नु कि होइन, को आउँछ नेपालमा कसले गर्छ, अब उहाँहरूले राम्रो व्यवस्था गरिदिनु भएन, त्यही भएर जनताले दुःख पाउँदैछ। अब जनतामा पनि सबै जनताहरूले दुःख पाएको छैनन् गाइज है, कुनै कुनै त एकदम धनी हुने खाने पनि छन् होइन। अब त्यस्ता मान्छे मात्र माथि पैसावाला मान्छे अलि माथि माथि जाँदै जान्छ, हामी गरिबहरू चाहिँ अलिक तल धसिँदै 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 जाने गाइज है। त्यही भएर गाह्रो छ, भ्रष्टाचारी एकदम डेन्जर फैलिसकेको छ गाइज है नेपालमा। कुनै सेक्टरमा पनि जाऊ भ्रष्टाचारी पैसा खोज्छन् गाइज है, पहिले काम गर्नलाई पैसा। त्यही भएर भ्रष्टाचारी चाहिँ सबभन्दा पहिले सकाउनु पर्छ जस्तो लाग्छ गाइज है। अब राजा होस् चाहे नेता होस् होइन, त्यो हामीलाई मतलब भएन, तर राम्रो मान्छे चाहिँ आउनु पर्यो देशमा, अनि बल्ल देश अघि बढ्छ गाइज है। त्यही भएर म चाहिँ त्यही सोचाइ नै त्यही हो गाइज है। अब म कुनै पार्टी कुनै राजा पक्ष पनि होइन होइन, मलाई चाहिँ सच्चा नागरिक चाहियो देशको लागि गर्ने होइन, भ्रष्टाचारी हुनु भएन, भ्रष्टाचारी रहित मान्छे चाहियो अनि बल्ल देश उँभो लाग्छ गाइज। अनि हामी जनतामा पनि अलिकति चेतना ल्याउनु पर्यो गाइज है। अब त्यो नेगेटिभ कुराहरू फैलाउनु भएन। अब जस्तो राजा आऊ देश बचाऊ भनेको छैन, त्यसमा पनि भित्र राजनीति छिराइरहेछन् गाइज, त्यो चाहिँ गलत हो। त्यो के भन्ने नेताहरूलाई खेदाएर अब त्यो राजामा पनि राजनीति छिरायो भने चाहिँ काम छैन गाइज। त्यही भएर एकदम स्वच्छ मनले एकदम नेपालको माया छ भने सबैजनाले राम्रो मान्छे चुन्ने होइन, भ्रष्टाचारी रहित बनाउनलाई हाम्रो पनि हात हुन्छ गाइज है। हामी पनि झोला बोक्दै हिँड्दै कोहीले पेट्रोल हालिदिन्छ भन्छ, कोहीले मासु भात खुवाउँछ भन्छ, त्यस्तोतिर लाग्यो भने चाहिँ देश उँभो लाग्दैन गाइज है। त्यही भएर एकदम दिमाग चाहिँ अब लगाएर हामीले चाहिँ नेपाल कसरी, नेपालमा चाहिँ खासै बोल्नु पनि गाह्रै छ है गाइज। अब त्यस्तो बोल्ने हो भने चाहिँ तानेर खोरमा हालिहाल्छ है, त्यही भएर धेरै कुरा बोल्नुहुन्न गाइज है। अब अर्को कुरा चाहिँ नेपालमा मानवता पनि अलिक कम हुँदै जाँदैछ गाइज है। अब मानवताको व्यवहार पनि अलिक कम हुँदैछ, आफन्ती नालनाताहरू यसो लेनदेनको मामलामा अलिकति बिग्रिँदैछ गाइज है, त्यसमा पनि अलिक सचेत हुनुहोस्। अब कुनै कुराहरू यस्तो हुन्छ गाइज है, अब आफूले जति भोग्न सकिन्छ होइन त्यति कुराहरू अरूलाई पनि भन्दा हुन्छ गाइज है। अब कसैलाई चाहिँ गाली गलोज गर्ने यताउता गर्ने होइन, गाली गलोज गर्ने अब उसलाई भन्दा चाहिँ पिर पर्ने र गाइज है, त्यस्तो चाहिँ गर्नु भएन। अब आफूले जति खानामा कति आफूलाई रुच्छ होइन त्यति नै खाना खानुपर्छ गाइज है। आफूले खाने छ यति अनि दुई थाली भात खाएपछि त अनि पड्केर पेट पड्केर मरिहाल्छ गाइज है। त्यही भएर त्यो समाजमा पनि अब अलिकति बोल्दाखेरि होस गर्नुपर्छ गाइज है, कहाँनिर कति बोल्ने भन्ने कुरा पनि अलि हेक्का राख्नुपर्छ। किन भन्दाखेरि आफूलाई भन्दाखेरि चाहिँ पिर पर्छ भने अरूलाई पनि त्यो कुरा भन्नु भएन गाइज है, म चाहिँ त्यो भन्छु होइन। अर्को कुरा चाहिँ के भन्दाखेरि मान्छेहरू धर्म कर्म धेरै गर्छ होइन। अब म पनि पहिले चाहिँ गर्थेँ गाइज है। अब म चाहिँ रियल कुरा भन्दाखेरि चाहिँ मेरो बुवा बितेकोदेखि चाहिँ म त्यस्तो भगवान्मा धर्म कर्ममा त्यो भगवान्मा विश्वास हुन्छ कि होइन, तर मन्दिरै जानुपर्छ यताउता गर्नुपर्छ भन्ने चाहिँ मेरो बुवा बितेदेखि मैले छोडिदिएँ चाहिँ। किन भन्दाखेरि अब मान्छेहरू चाहिँ मेरो लागि चाहिँ के हो भन्दाखेरि म आफै कसैलाई नराम्रो नगरौँ होइन, नराम्रो बाटो नलागौँ होइन, त्यो नै धर्म हो गाइज होइन। मेरो लागि भगवान् नै त्यही हो कि अरूलाई नराम्रो नगरौँ गाइज है। म आफै भित्रबाट भगवान् मान्छु होइन, तर भगवान् नदेखिन्छ न उसले केही गर्छ होइन, जसले सृष्टि रच्यो सुरुमा होइन त्यही भगवान् हो मेरो लागि। भगवान् मनमै राख्छु गाइज है। अब त्यो मन्दिरमा गएर कसैलाई उ गरेर त्यो मान्छेहरूको के भन्छ ढोङ्गीहरूको विश्वास गरेर होइन त्यस्तोतिर म लाग्दैन, झाँक्री धामी यस्तो म खासै विश्वास गर्दैन गाइज है। अर्को कुरा के हुन्छ भन्दाखेरि मान्छे अहिलेको युगमा मैले के देखेँ भन्दाखेरि अब पाप कटाउने रे, ल मन्दिर जान्छ किन पाप कटाउने रे, खोलामा किन नुहाउन जान्छ पाप कटाउने रे, किन कुनै धाम जान्छ किन जाने पाप कटाउने रे। त्यस्तै पाप कटाउनु छ भने त मेरो लागि त धर्म के हो भन्दाखेरि पाप नगर्नु नै धर्म हो गाइज है। पाप नगरेपछि भगवान् आफ्नै मनमा हुन्छ होइन। अब त्यो पाप गर्यो, पहिले चाहिँ पाप गर्यो होइन, अनि पछि धर्म मान्छु अनि पाप कटाउँछु भनेको त्यो त कुनै अर्थ भएन गाइज होइन। त्यही भएर सच्चा धर्म मान्नु छ, भगवान् मान्नु छ भने होइन, कसैको नराम्रो नगर होइन, नराम्रो वचन नलगाऊ, कसैले ठग्ने काम कसैलाई दुःख दिने काम नगरौँ गाइज है। किन भन्दाखेरि त्यो दुःख दिएर अब पाप गरेर त्यो पाप कटाउँछु भन्ने त्यो एकदम मूर्खता हो मेरो लागि चाहिँ। अब तपाईँहरूको आफ्नो आफ्नो विचार हुनसक्छ है। पाप गरेर पाप कटाउँछु भन्नुभन्दा पाप नगर्नुहोस्, धर्म कमाउनुहोस् होइन, भगवान् आफै देखिन्छ गाइज होइन। मेरो लागि चाहिँ त्यही हो, न कसैलाई नराम्रो गरौँ होइन। अब न अर्को कुरा फेरि नराम्रो नगरौँ भन्दाखेरि मान्छेहरूले यति पेल्दो रहेछ गाइज है, मैले भोगिसकेँ है। मिठो बोल्यो, कसैले नमस्कार गर्यो, हजुर तपाईँ गर्यो होइन, अनि लास्टमा आएर यति पेल्दो रहेछन् गाइज है, मान्छे टर्चर हुन्छ क्या, त्यस्तो पनि देखेँ मैले। त्यो चाहिँ नगर्नुहोस् कि अब धर्मको नाममा मान्छेलाई यतिसम्म टर्चर गर्छन् कि होइन, त्यो पनि अति नै हुन्छ। त्यही भएर कसैको धर्मलाई नराम्रो नभन्नुहोस् होइन, कसैको भगवान् आस्थाको प्रति ठेस नपुगाउनुहोस्, आफ्नो धर्म आफ्नै आफैसँग मान्नुहोस् अनि आफूले विश्वास हुन्छ आफूले त्यही गर्नुहोस् गाइज होइन। तर मेरो विचारमा चाहिँ त्यही हो होइन, पाप कटाउनु छ भनेपछि पाप पनि नगर्नुहोस्। अब त्यो भुलचुकमा भएको पाप त्यो पाप हुँदैन गाइज होइन। अब त्यो आफ्नो गल्ती गरेको रियलाइज गर्नु नै एकदम धर्म हो गाइज है। कुनै गल्ती अब बाई मिस्टेक हुन्छ होइन, नसोच्दा सोच्दै गल्ती हुन्छ गाइज है, त्यो गल्तीलाई मानेर रियलाइज गरेर अघि बढ्नु चाहिँ धर्म हो गाइज होइन। त्यो गल्ती नमान्ने मै हो भन्ने यताउता पाप गर्ने अनि भगवान्लाई गएर ढोगेर यसो माफ गरिदिनुहोस् मैले पाप गरेँ त्यो भन्ने चाहिँ गलत हो गाइज होइन, त्यो चाहिँ एकदम गलत हो। अब त्यही हो गाइज, धेरै नबोलौँ गाइज है। अब धेरै बोलेपछि फेरि नेपालमा गाह्रो छ है, अब राम्रो कुरा धेरै बोल्नुहुन्न गाइज। त्यही भएर आजको भिडियो चाहिँ यति यहीँ सकौँ गाइज है। अब थोरै इन्फर्मेटिभ टाइपको थियो, अब मेरो मनमा लागेको कुराहरू बोलेँ होइन। हजुरहरूलाई कस्तो लाग्छ यसो लाइक कमेन्ट एन्ड सेयर गर्नुहोस् है, नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नुहोस्। अनि फेरि अब नयाँ भिडियोमा भेटौँला गाइज। आजको भिडियो चाहिँ यहीँ सकौँ गाइज है।
Till then, take care, stay safe and see you in the next vlog है।